नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। चुनावको मिति नजिकिँदै ठाउँ ठाउँमा चुनावी सभा। बुटवलमा काङ्ग्रेस र चितवनमा रासपाको बृहत चुनावी सभा। फरक दलका नेताका फरक फरक कुरा। गगन ओली र प्रचण्ड गर्छन् दलका कुरा, रवि र बालेन परिवर्तनका। मतदान गर्न विदेशबाट स्वदेश फर्कने नेपालीको लर्को। आफूले रोजेको दल र नेतालाई जिताउन विदेश गएका धमाधम फर्कदै। अस्ट्रेलियाको सिडनीमा भारी वर्षा। वर्षापछिको भीषण बाढीले धनजनको ठूलो क्षति। बाढीमा फँसेका 40 बढीको उद्धार। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सङ्कटा एफसीको जित। चितलाङ एफसी 4-0 गोल अन्तरले पराजित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। चुनावको मिति नजिकिँदै ठाउँ ठाउँमा चुनावी सभा आयोजना भएका छन्। बुटवलमा आयोजित सभामा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा नभुली जनताका घरमा जान आग्रह गर्नुभएको छ। मतदान गर्ने दिन नजिकिएको बताउँदै उहाँले जनताका घरमा जान आग्रह गर्नुभएको हो। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सामाजिक सञ्जालमा अड्केर नबस्न निर्देशन दिनुभएको छ। बुटवलमा शुक्रबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले सामाजिक सञ्जालमा अड्केर बस्नु साटो जनताको घरमा जान र सम्झाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, तपाईहरू सामाजिक सञ्जालमा आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्, जनताको घर जानुहोस्। सामाजिक सञ्जालमा सबै सत्य कुरा आउँदैनन्, झुक्क्याउँछन्। थापाले पार्टीका नेता कार्यकर्ताहरूसँग रिसाएका नवयुवालाई पार्टीका बारेमा सम्झाउन पनि आग्रह गर्नुभयो। उनीहरूले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्। सभापति थापाले काङ्ग्रेस विशेष महाधिवेशनबाट विगतका सबै राम्रा कुराहरूलाई बोक्ने र खराब कुरालाई छाड्ने नयाँ संकल्प गरेर आएको कुरा नवयुवालाई बताउन पटक पटक नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। यो कुरा बताउनुहोस्, हिजोका तमाम सबै राम्रा कुराहरूलाई बोक्छु, हिजोका तमाम खराब कुरालाई छोड्छु भनेर एउटा नयाँ संकल्प गरेर आएको छ, उहाँले भन्नुभयो। सभापति थापाले कुनै एउटा व्यक्तिले चमत्कार गरेर केही नबदलिने भन्दै देश बदल्न सिंगो पार्टी र नेता कार्यकर्ता बदलिनु पर्ने बताउनुभयो। उहाँले रासपा नेता बालेनप्रति इङ्गित गर्दै भन्नुभयो, कसैलाई कोरा लगाउँदैमा र कसैलाई खोरमा थुन्दैमा अल्पत्र विकास पूरा नहुने बताउनुभयो।
मैले सडक समयमा बनाउनका निम्ति 41वटा कानुन बदल्नुपर्छ भन्ने प्रस्ताव तयार गरेर लिएर आएँ। अर्को साथी भन्नुहुन्छ सडक समयमा बनाउँछु म, सडक नबनाउने ठेकदारलाई उल्टो झुन्डाउँछु, उल्टो झुन्डाएपछि सडक बन्छ। बन्दैन त्यसरी। त्यसरी कुनै देश बनेको छैन, हाम्रो पनि बन्दैन। सिस्टम बनाएनौँ, प्रणाली बनाएनौँ भने बन्दैन। त्यो सिस्टम कसरी बनाउने हो, नियम कानुनसँग ढङ्गबाट, तर गतिका साथ विकास कसरी गर्ने हो भन्ने तयारीका साथ हामीहरू आएका छौँ। 7 वर्ष काम गरेका छौँ, दिन रात प्रोजेक्ट गभर्मेन्ट भनेर दिन रात काम गरेर एउटा एउटा कुरा, किसानलाई खेतमा मल समयमा कसरी पुर्याउनेदेखि पहाडको बाँदर कसरी खेद्ने भन्ने सम्मको टिम बनाएर वर्षौंदेखि काम गरेर बल्ल काम गर्ने ठाउँमा जाने मौका पाएर आएका छौँ। त्यसैले पार्टीका तमाम साथीहरूलाई मेरो आग्रह छ, केही दिन मात्र बाँकी छ, नअल्मलिनुहोस् कोही पनि साथीहरू, घर घर जानुहोस्। तपाईँहरूले सामाजिक सञ्जालमा लेख्नुपर्छ, बोल्नुपर्छ, कसैलाई गाली गलोज केही पनि गर्नुपर्छ, आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। हाम्रो सबैभन्दा ठुलो ताकत भनेको सङ्गठनको ताकत। तपाईँको गोडा चलाउनुहोस्, घर घर पुग्नुहोस्, तपाईँको हात चलाउनुहोस्, गएर ढोग्नुहोस्।
तपाईको मुख चलाउनुहोस्, गएर संवाद गर्नुहोस्, नौजवानहरूको कुरा सुन्नुहोस्। उनीहरूले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्, उनीहरूलाई बताउनुहोस्, उनीहरूलाई भन्नुहोस् यो काङ्ग्रेस एउटा अधिवेशनबाट एउटा संकल्प गरेर आएको छ। हिजोका तमाम सबै राम्रा कुराहरूलाई बोक्छु, हिजोको तमाम खराब कुराहरूलाई छोड्छु भनेर एउटा नयाँ संकल्प गरेर आएको छ। यो काङ्ग्रेसले एउटा मौका पाउनुपर्छ।
कोही मेरा साथी म प्रधानमन्त्री भए सबै बदल्छु भनेर हिँड्नु भएको छ। विकासका लागि सिङ्गो पार्टीको भिजन चाहिन्छ। सडक पूर्वाधार छिटो सक्न 41वटा कानुन सच्याउनुपर्छ, उहाँले भन्नुभयो। सभापति थापाले काङ्ग्रेसले 5 वर्षभित्र परिणाम दिने संकल्प मात्र होइन, एउटा प्रतिज्ञा गरेर आएको बताउनुभयो। उहाँले उत्तेजनाको राजनीतिमा धेरै नबहकिन पनि नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। हामी उत्तेजनाको राजनीतिमा धेरै नबगियौँ, यो टेलिफोनले धेरैलाई झुक्काएको छ, उहाँले भन्नुभयो। सभापति थापाले विभिन्न देशमा छरिएर रहेका नेपाली नागरिकबाट काङ्ग्रेसले सहयोगको अपेक्षा गरेको पनि बताउनुभयो। सभापति थापाले देशको विकास र सुशासन कायम गर्न स्पष्ट कार्ययोजनासहित काङ्ग्रेस अघि बढेको दावी गर्नुभयो। उहाँले काङ्ग्रेसको ऐतिहासिक भूमिकालाई विकासको जगको रूपमा प्रस्तुत गर्दै देशको विकास र सुशासन कायम गर्ने गरी आएको दोहोर्याउनुभयो। थापाले गठबन्धन राजनीतिमाथि तीव्र आलोचना गर्दै गठबन्धन राजनीतिले राजनीतिलाई फोहोर बनाएकोले काङ्ग्रेस त्यो फोहोर सफा गर्ने गरी आएको बताउनुभयो। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
रासपाले चितवनमा चुनावी सभा आयोजना गरेको छ। चुनावी सभामा बोल्दै अध्यक्ष रवि लामिछानेले देश बनाउने पार्टी रासपा मात्रै भएको बताउनुभयो। उहाँले आफूमाथि लगाइएका आरोपको निराधार भएको बताउँदै त्यसलाई जनमतमा देखाउन पनि आग्रह गर्नुभयो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सहकारी बचत रकम अपचलन प्रकरणमा आफू विरुद्ध प्रमाण छ भनेको 658 दिन भइसकेको भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति कटाक्ष गर्नुभएको छ। शुक्रबार चितवनमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो कटाक्ष गर्नुभएको हो। उहाँले आफूलाई अन्तिम इच्छा सोधिएको पनि निकै भइसकेको भन्दै आफ्नो अन्तिम इच्छा फागुन 21मा मतपत्र मार्फत देखाइदिन मतदातालाई आग्रह गर्नुभयो। उहाँले नेपाललाई मागी खाने नभई गरी खाने देश बनाउने प्रतिबद्धता समेत गर्नुभयो।
मेरो अन्तिम इच्छा के हो, 21 गते मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो, त्यो दुःखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ। हामीसँग कोही त्रसित हुनु पर्दैन। हामी मुलुकलाई समुन्नतिको बाटोमा लिएर जान्छौँ। सुशासनको नयाँ रेकर्ड र मानक हामी तयार गर्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा लिएर जान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारहरूलाई हामी मागी खाने भाँडो होइन, हामी गरी खाने अवस्था सिर्जना गर्छौँ। यहाँ भ्रम पनि छर्न खोजिएको छ कसैलाई, देश जलाउनेहरू भनेर हामी सम्बद्ध कतिपय मान्छेहरूलाई आरोप पनि लाग्ने गरेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, हो पहिला स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। जल्नु हुँदैन थियो, गलत भयो, तर गोली ठोक्न हुँदैन थियो, मान्छे मार्न हुँदैन थियो, त्यहीँबाट बिग्रिएको हो। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो। त्यो सिंहदरबारमा भ्रष्टाचारको अखडा हुन्न थियो भने बालबालिकाहरू स्कुल ड्रेसमा आन्दोलन गर्न, सुशासन माग्न जाँदैन थिए, नेपोकेटको नारा लिएर जाँदैन थिए। तिमीले व्यथिति बनायौ, उनीहरू नारा लगाउन गए। सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै समूह हो, एउटै मानिसहरू हुन्, एउटै जात छ उनीहरूको, अरू कोही पनि होइन। तर बन्छ, हामी बनाउँछौँ।
उहाँले भन्नुभयो, म माथि प्रमाण छ भनिएको 658 दिन भएछ, चाहिएन प्रमाण भइगयो। मेरो अन्तिम इच्छा सोधेको पनि धेरै दिन भएछ। म चितवनबाट भन्छु, मेरो अन्तिम इच्छा फागुन 21 गते देखाइदिनुहोला। उहाँले 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ विजय गराउन अपिल समेत गर्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल यतिबेला मतदाता रिझाउन व्यस्त हुनुहुन्छ। पौडेलले शुक्रबार बुटवलको 12 र 13मा घर दैलो गर्नुभयो। घर दैलोका क्रममा नेता पौडेलले मतदाताका गुनासा सुन्ने र ती गुनासाको कसरी सम्बोधन गर्ने सकिन्छ भनेर बताउनु भएको थियो। रूपन्देहीमा विकासको रूप फेर्न नेताका रूपमा पौडेललाई लिइन्छ। मतदाताहरूले सुरु भएका विकास योजना सक्न र आवश्यकताका आधारमा विकास गर्न सुझाव दिएका थिए। आज मगर दिवस। मगर समुदायले विभिन्न कार्यक्रम गरी मनाएका छन्। बुटवलमा कसरी मनाए मगर दिवस, एक रिपोर्ट।
फागुन 15 मगर दिवस। मगर समुदायले एक आपसको सम्बन्ध विस्तार, हार्दिकता, एकतालाई थप मजबुत गर्दै शुक्रबार बुटवल सहित देश तथा विदेशमा रहेका मगर समुदायले हर्षोल्लासका साथ मगर दिवस मनाएका छन्। मगर इतिहास, भाषा, संस्कृति सम्वर्धन, मगरहरूको मूल मन्त्र मगरात पहिचान र स्वायत्त शासन सहितको संघीय लोकतान्त्रिक गणतन्त्र भन्ने नारा सहित नेपाल मगर संघ बुटवल उपमहानगर समितिको आयोजनामा 44औं स्थापना दिवस मनाइएको हो। मगर दिवसका अवसरमा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले पालिकाभित्र रहेका हरेक जात जाति र समुदायको भाषा संस्कृति संरक्षणका लागि निरन्तर काम गरिरहेको बताउनुभयो।
सबैभन्दा पहिले जनप्रतिनिधिहरूले सबै जातिको पहिचानका लागि कार्यक्रम गरौँ भनेर सुरु गर्यौँ। जातीय पहिचानका बारेमा 2068 को जनगणनाको तथ्याङ्क अनुसार हामीले बडापत्रहरू कायम गर्ने कुरामा अगाडि लाग्यौँ। त्यसमा जातीय पहिचानको आधारमा त्यति बेलाको जनसङ्ख्याको रूपमा बुटवल उपमहानगरपालिकामा ब्राह्मण क्षेत्रीपछि थारूको जनसङ्ख्या, त्यसपछि मगरको जनसङ्ख्या अनि नेवारको जनसङ्ख्या यसरी क्रमगत रूपमा जसरी आयो त्यही अनुसार हामीले त्यो तथ्याङ्कलाई हेरेर नै हामीले बडापत्र कायम गरेको हो। अबको तथ्याङ्कमा के आउँछ त्यो कुरा अलिक पछिको कुरा छ। पछि जनसङ्ख्याहरू थपिएका छन्, तर थपिएको जनसङ्ख्या कसरी आउँछ त्यो जनगणना नआइकन हामी यत्तिकै बोल्ने अवस्था छैन। जे जति जनसङ्ख्या भए पनि हामीले सबै भाषाको भाषिक तालिम र सांस्कृतिक कार्यक्रमको तालिमहरू हामीले समावेश गरेका छौँ। यसको लागि बुटवल उपमहानगरपालिकाले बजेट छुट्याएर यो हामीले बटुक र सेलरोटी बनाउने तालिम पनि राखेका छौँ। कति सिक्न बोलाउँछौँ, कोही पनि आउनुहुन्न। हामीले यो तपाईँहरूको ड्रेसको पनि तालिम राखेका छौँ, सिक्नलाई आउनुहोला। हामीले भाषाको तालिम राख्छौँ, त्यसमा सहभागी हुनुहोला। हामीले झाम्रे मारुनी नाचको तालिम राख्छौँ, त्यसमा पनि सहभागी हुनुहोला। किनभने आज मगर दिवसमा हामीले मगर समुदायलाई मात्रै गरेका कामहरूको पनि मैले छुट्टा छुट्टै कुरा उठाएको छु।
मगरहरूको गुमेको राजनैतिक अधिकार स्थापना गर्न, गुमेको मगरात भूमि पुनर्स्थापना तथा भाषिक सांस्कृतिक अधिकारहरू सुनिश्चित गराउन यस्ता दिवसहरूले महत्त्वपूर्ण सहयोग गर्ने मगर समुदायको विश्वास छ।
छरिएर रहेको मगरहरूलाई एकजुट गरेर उनीहरूको हक अधिकारको लागि र उनीहरूलाई सचेतना गराउनको निमित्त आजभन्दा 44 वर्ष अगाडि 2039 सालमा श्रद्धेय स्वर्गीय चाहिँ हेमबहादुर पुनको नेतृत्वमा चाहिँ प्रथमचोटि चाहिँ नेपाल मगर सङ्घ गठन भएको थियो। सम्पूर्ण मगरहरूलाई म एकताको सूत्रमा बाँध्नको निमित्त आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि सदैव एकजुट भएर अगाडि बढ्नुहुनेछ।
शासक वर्गहरूले मगरहरूलाई प्रयोगमा ल्याउँदै गरेको इतिहासहरू भयो। मगरहरूले आफ्नो शासन सत्ता गुमाउने तर त्यसबाट केही उपलब्धि लिन नसक्ने अवस्था भयो। यो कुराहरूले गर्दाखेरि मगरहरू कहाँनिर कमजोर भए। मगरहरू एकता भइकन हरेक क्षेत्रमा चाहिँ आफ्नो के भन्दाखेरि पहिचान र आफ्नो अस्तित्वको रक्षाको लागि यो मगर कानुन लाङ्गले परिवार भनेर स्थापना भएको थियो र पछि आएर यो मगर सङ्घको रूपमा यसलाई परिवर्तन भयो र मगर सङ्घको माध्यमबाट हामी हरेक क्षेत्रमा जहाँ हामी कमजोर छौँ एकत्रित भइकन हाम्रा कमजोरीहरू पहिचान गरिकन त्यो क्षेत्रमा अगाडि बढ्ने हिसाबले चाहिँ यो मगर दिवस त्यो सफल गर्नको लागि हामी मगर दिवस मनाउँदै आएका छौँ।
2078 सालको जनगणना अनुसार देशभर मगरहरूको जनसङ्ख्या 32,92,373 रहेको छ। जनसङ्ख्याको हिसाबले मगर समुदाय धेरै भए पनि नयाँ पुस्ता मगर भाषा संस्कृतिबारे खासै जानकार छैन। मगर समुदायको सबै पक्षको विकास र संरक्षणका लागि मगर समुदाय नै सङ्गठित हुने क्रम भने जारी छ।
म चाहिँ मगर भएर पनि अहिलेसम्म चाहिँ हाम्रो मगर भाषाहरू संस्कारहरू चाहिँ विकास नभएको कारणले चाहिँ हामी चाहिँ हाम्रो मगरको भाषा संस्कारहरू चाहिँ सधैँ दिगो रहोस् अनि हामीभन्दा साना पिँढीहरूले पनि जानुन् बुझुन् भन्नको लागि चाहिँ हामी यो मगर दिवस स्थापना दिवस चाहिँ मनाउँदै आइरहेका छौँ।
त्यसो त मगर समुदायले फागुन 15 मा सार्वजनिक बिदा, लखन थापालाई राष्ट्रिय विभूति, मगर समुदायको भाषा संस्कृति संरक्षणमा उचित बजेट र ILO 169 लगायत अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पूर्ण पालना गर्नुपर्ने माग गर्दै आएका छन्। सङ्गठित रूपमा गरिने माग र मनाइने यस्ता दिवसहरूले पछाडि पारिएको वर्ग समुदायको संरक्षणका लागि सरकार र सरकारवाला निकायलाई खबरदारी गर्न भने पक्कै सहयोग गर्नेछ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
मगर दिवसको अवसर पारेर तिलोत्तमामा पनि विशेष कार्यक्रम गरिएको छ, जहाँ मगर संस्कृति र संस्कार देखाइएको थियो। एक रिपोर्ट।
तिलोत्तमा नगरपालिकामा 44औं मगर एकता दिवस विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। तिलोत्तमा 13 करौजिया स्थित खेल मैदानमा आयोजित कार्यक्रममा मगर समुदायको कला, संस्कृति र पहिचान झल्कने आकर्षक प्रस्तुति गरिएको थियो। कार्यक्रम अन्तर्गत भलवारी चोकदेखि मगर पारस्परिक भेषभूषा, बाजागाजा तथा विभिन्न झाँकी सहित भव्य पैदल र्याली निकालिएको थियो। र्यालीमा तिलोत्तमा नगरभित्रका वडावासीहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर संघका केन्द्रीय उपाध्यक्ष गीता सारू मगरले मगर समुदायको एकता, पहिचान र अधिकार संरक्षणका लागि संगठित हुनुपर्नेमा जोड दिनुभयो। नेपाल मगर संघ तिलोत्तमा नगर समितिका कृष्ण बहादुर सारूको अध्यक्षता रहेको कार्यक्रममा नेपाल मगर संघ प्रदेश सल्लाहकार अशोक पुन, बौद्ध समाज नेपालका अध्यक्ष शङ्कर गाहा, जनप्रतिनिधि तिलोत्तमा नगरपालिका 14 का अध्यक्ष आश्विनी पौडेल लगायत विभिन्न वक्ताहरूले शुभकामना मन्तव्य दिनुभएको थियो। त्यसैगरी कार्यक्रममा कलाकारहरू खेम रेशमी मगर र पुष्पा राणा मगरले प्रस्तुति दिनुभएको थियो। कार्यक्रमलाई थप मनोरञ्जनात्मक बनाइएको थियो। साथै तिलोत्तमा नगरपालिकाभित्रका 17वटै ओडाबाट जातीय वेशभूषामा नृत्य प्रस्तुत गरिएको थियो। सोही कार्यक्रममा गजुरियो करातेका खेलाडी तथा मास्टर डिग्री गरेका विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा जनप्रतिनिधि, शिक्षक, समाजसेवी तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको आयोजना नेपाल मगर संघ तिलोत्तमा नगर समिति तथा सह आयोजना महिला तथा युवा मगर संघ नगर समितिको रहेको थियो। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् मतदान गर्न विदेशबाट स्वदेश फर्कने नेपालीको लर्को, आफूले रोजेको दल र नेतालाई जिताउन विदेश गएका धमाधम फर्कँदै। अस्ट्रेलियाको सिडनीमा भारी वर्षा, वर्षापछिको भीषण बाढीले धनजनको ठूलो क्षति, बाढीमा फँसेका 40 बढीको उद्धार। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सङ्कटा एफसीको जित, चितलाङ एफसी 4-0 गोल अन्तरले पराजित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार।
मतदान गर्न विदेशबाट स्वदेश फर्कने नेपालीको लर्को लागेको छ। आफूले रोजेको दल र नेतालाई जिताउन शिक्षा र रोजगारीका लागि विदेश गएकाहरू धमाधम फर्कँदैछन्। एक रिपोर्ट।
विदेशबाट भोट हाल्न आउने नेपालीको संख्या ह्वात्तै बढेको छ। रोजगारी र पढाइका सिलसिलामा विदेशमा रहेका धेरै युवाहरू त भोट हाल्नकै लागि स्वदेश फर्किएका हुन्। त्रिभुवन विमानस्थल अध्यागमन विभागका अनुसार पछिल्लो एक महिनामा 1,56,241 नेपाली विदेशबाट फर्किएका छन्। यो माघ 12 देखि फागुन 12 गतेसम्म तेस्रो मुलुकबाट फर्केका नेपालीको तथ्याङ्क हो। फागुन लागे यता मात्रै मंगलबारसम्म 62,913 नेपाली विदेशबाट फर्किएका छन्। यो संख्या माघ महिनाको सोही अवधिको तुलनामा 6.06% बढी हो। वैदेशिक रोजगार विभागका अनुसार नेपालीहरू विदेशबाट फर्किनेको संख्यात्मक दर पछिल्ला दिनमा बढेको छ। हाल दैनिक 5,000 भन्दा बढी प्रवासी नेपाल भित्रिरहेको विमानस्थल अध्यागमनको तथ्याङ्क छ। चुनावमा नयाँ दल र युवा उम्मेद्वारप्रति आकर्षण बढेकाले भोट हाल्नकै लागि प्रवासबाट फर्किनेको संख्या बढिरहेको देखिन्छ। पर्यटन व्यवसायीहरूका अनुसार अहिले हवाई मार्गबाट नेपाल आउने टिकट समेत पाउन मुस्किल छ। चुनावी समय र पर्यटकीय सिजन एकैपटक परेकाले पनि यो अवस्था आएको व्यवसायीहरूको भनाइ छ। रोजगारीका लागि भारत गएकाहरू चुनावका लागि स्थलमार्ग हुँदै धमाधम फर्किरहँदा भोट हाल्नकै लागि भनेर तेस्रो मुलुकबाट फर्किएकाहरू पनि विमानस्थलमा भेटिन्छन्। पूर्व निर्धारित योजना अनुसार नै घर फर्किनेहरू स्वतः धेरै छन्, तर कतिपय भोट हाल्नकै लागि समय मिलाएर आएका छन्। फर्किनेहरू अधिकांशमा चुनावी उत्साह देखिन्छ। रोजगारी खोज्दै विदेशिनु पर्ने बाध्यता नयाँ दलले हटाउने र देशभित्रै काम पाउने वातावरण सिर्जना गर्ने आशा अनि अपेक्षा लिएर युवाहरू भोट हाल्नकै लागि समय मिलाएर स्वदेश फर्किँदैछन्। अझ कतिपय युवाले त विदेशमा रहेका अन्य नेपालीलाई पनि चुनावमा स्वदेश आउन अनुरोध समेत गरेका छन्। नयाँ दलले देशभित्र रोजगारी सिर्जना गरेर बस्ने वातावरण बनाइदिने आशामा युवाहरू स्वदेश फर्किँदैछन्। तर के चुनाव जितिसकेपछि यी युवाहरूको आशा र भरोसामा टेकेर नयाँ वा पुराना दलका उम्मेद्वारहरूले काम गर्लान्? युवाहरूले दिएका मतको सही सदुपयोग होला? बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
निर्वाचन आचार संहिताले सबै दलहरूलाई अनिवार्य बैंक खाता खोल्न निर्देशन गरेको छ, तर देशभरका 11 दलका 1670 उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्। एक रिपोर्ट।
निर्वाचन आचार संहितामा सबै उम्मेद्वारहरूले अनिवार्य रूपमा बैंक खाता खोल्नुपर्ने प्रावधान छ। तर रूपन्देहीमा अझै सबै उम्मेद्वारले छुट्टै बैंक खाता खोलेका छैनन्। रूपन्देहीका कुल 155 जना उम्मेद्वार मध्ये हालसम्म 123 जनाले खाता खोल्न सिफारिस लिएको निर्वाचन आचार संहिता अनुगमन अधिकृत समेत रहनुभएका प्रमुख कोष नियन्त्रक विष्णुप्रसाद खनालले बताउनुभयो।
लागू भयो। त्यो मितिदेखि रूपन्देही जिल्लामा 155 जना उम्मेद्वारज्यूहरूलाई हामीले सर्वदलीय बैठक, पत्राचार, फोन मार्फत उहाँहरूलाई हामीले यो वित्तीय खाता सञ्चालन र अनुगमनको प्रक्रियामा उहाँलाई हामीले जानकारी गरायौँ र उहाँहरूले पनि यसलाई सर्वदलीय बैठक हुँदै पत्राचार र टेलिफोनलाई स्वीकार गर्दै आजको मितिसम्म 155 जना जम्मा उम्मेद्वार मध्ये 123 जनाले जिल्ला निर्वाचन कार्यालयबाट सिफारिस लिएको कुरा जानकारी गराउन चाहन्छु। सिफारिस लिन बाँकी 32 जना हुनुहुन्छ भने जिल्ला निर्वाचन कार्यालयबाट सिफारिस लिइसकेपछि सम्बन्धित ब्याङ्कमा गएर खाता खोलेको जानकारी हामीलाई 46 जना उम्मेद्वारले गराउनु भएको छ।
निर्वाचन आयोगले रूपन्देहीमा यसपटक आचार संहिता पालना र खर्च कटौतीमा विशेष कडाई गरेको जनाएको छ। मुख्य निर्वाचन अधिकृत अशोक बस्नेतले आफै सडकमा निस्किएर राजनीतिक दलका झण्डा र पोस्टरहरू हटाउने कार्य गरिरहेका बताउनुभयो। उहाँले आचार संहिता उल्लङ्घन गर्नेलाई जरिवाना समेत गर्न थालिएको बताउनु भएको छ।
र कर्मचारीहरू लगभग हामीसँग 4392 त स्थायी मतदान केन्द्रहरूमै खटाएका छौँ। त्यो बाहेक यहाँ रहेका 4वटा अस्थायी मतदान केन्द्रहरू छन्, ती अस्थायी मतदान केन्द्रहरूका लागि पनि कर्मचारीहरू पठाउँछौँ। त्यहाँ अलिकति थोरै कर्मचारीहरू पनि 20 जना 22 जना त्यहाँ प्लस कर्मचारीहरू हुन्छन्।
त्यसो हुँदा 4400 भन्दा अलिकति बढी कर्मचारीहरू हामीहरू डिप्लोय गर्दैछौँ, गरिसकेका छौँ। त्यसबाहेक सुरक्षाको पाटोमा सुरक्षाको पनि अब 3वटा टोली संयुक्त चाहिँ गर्छ, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरिरहेको छ। 3 तहको चाहिँ सुरक्षा व्यवस्थापन गरिएको छ। केही सुरक्षा थप बल बाहिर।
आयोगले यसपटक पेपरलेस अभ्यासलाई प्रोत्साहन गर्दै निर्देशिकाहरू अनलाइन मार्फत उपलब्ध गराएको छ। त्यस्तै स्वयंसेवकहरूलाई कार्य सम्पन्न गरेपछि मात्र पारिश्रमिक दिने र उम्मेद्वारले अनिवार्य ब्याङ्क खाता सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले मतदानको बदर संख्या घटाउनका लागि जिल्ला जिल्लामा मतदाता शिक्षालाई प्रभावकारी बनाइएको बताएको छ। मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतले निर्वाचन कार्यालयका कर्मचारीहरू नमुना मतपत्र लिएर वृद्ध वृद्धा र शिक्षाको पहुँच कम भएका मतदाताका घर दैलोमा पुगी मतपत्र पत्याउने र मतदान गर्ने सही तरिका सिकाइरहेका छन्। बुटवल टुडे टिभीका लागि राधेश्याम विश्वकर्मा, भैरहवा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। चुनावको मिति नजिकिँदै ठाउँ ठाउँमा चुनावी सभा। बुटवलमा काङ्ग्रेस र चितवनमा रासोपाको बृहत चुनावी सभा। फरक दलका नेताका फरक फरक कुरा, गगन ओली र प्रचण्ड गर्छन् दलका कुरा, रवि र बालेन परिवर्तनका। मतदान गर्न विदेशबाट स्वदेश फर्कने नेपालीको लर्को, आफूले रोजेको दल र नेतालाई जिताउन विदेश गएका झमाझम फर्कँदै। अस्ट्रेलियाको सिडनीमा भारी वर्षा, वर्षापछिको भीषण बाढीले धनजनको ठुलो क्षति, बाढीमा फँसेका 40 बढीको उद्धार। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सङ्कटा एफसीको जित, चितलाङ एफसी 4-0 गोल अन्तरले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अस्ट्रेलियाको सिडनीमा भारी वर्षापछि भीषण बाढी आएको छ। बाढीमा धेरै धनजनको क्षति भएको छ। बाढीमा फँसेका 40 भन्दा बढी मानिसहरूको उद्धार भएको छ। अधिकारीहरूले अचानक बाढी आउने र बिजुली समेत कटौती हुने हुँदा समस्या भएको हो। साउथ वेल्स राज्य आपतकालीन सेवा बिहिबारदेखि शुक्रबारसम्म मध्य र पश्चिमी सिडनीमा 42वटा बढी उद्धार अभियान सञ्चालन गरेको बताइएको छ। केही उपनगरहरूमा 3 घण्टाको अवधिमा 100 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। आकस्मिक बाढीले प्रमुख सडक खण्डलाई प्रभावित बनाउनका साथै विद्युतीय पूर्वाधारका र भौतिक सम्पत्तिहरूमा क्षति गरेको छ। अब खेल अपडेट। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सङ्कटा एफसीले चितलाङ एफसीलाई सहज जित निकालेको छ। शुक्रबार सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटाले चितलाङलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। सङ्कटाको जितमा रिचर्ड ओनमायाले ह्याट्रिक पुरा गरे भने टाए डाइटनियाले 1 गोल गरे। जितसँगै 8 खेलको सङ्कटाको 9 अङ्क भएको छ भने समान खेल खेलेको चितलाङको 7 अङ्क रहेको छ। लिगमा सङ्कटाले अहिलेसम्म 8 खेल मध्ये 2 खेलमा जित निकालेको छ भने 3 खेलमा बराबरी खेल्दा 3 खेल हार बेहोरेको छ। त्यस्तै चितलाङले 1 खेलमा जित निकाल्दा 4 खेल बराबरी र 3 खेलमा पराजय भोगेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। चुनावको मिति नजिकिँदै ठाउँ ठाउँमा चुनावी सभा। बुटवलमा काङ्ग्रेस र चितवनमा रासोपाको बृहत चुनावी सभा। फरक दलका फरक फरक कुरा, गगन ओली र प्रचण्ड गर्छन् दलका कुरा, रवि र बालेन परिवर्तनका। मतदान गर्न विदेशबाट स्वदेश फर्किने नेपालीको लर्को, आफूले रोजेको दल र नेतालाई जिताउन विदेश गएका धमाधम फर्कँदै। अस्ट्रेलियाको सिडनीमा भारी वर्षा, वर्षापछिको भीषण बाढीले धनजनको ठूलो क्षति, बाढीमा फँसेका 40 बढीको उद्धार। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सङ्कटा एफसीको जित, चितलाङ एफसी 4-0 गोल अन्तरले पराजित। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।